प्रतिनिधि सभाका लागि 1 र प्रदेश सभाका लागि 2 रहेका म्याग्दीको विभिन्न दलहरूको 12 जना उम्मेद्वारहरू रहेका छन्। चुनावी मैदानमा रहेका मध्ये लोकतान्त्रिक र वाम गठबन्धनको मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिनिधि सभाका लागि कांग्रेस र राप्रपाको लोकतान्त्रिक गठबन्धन तर्फबाट उम्मेद्वार बनेका नेपाली कांग्रेस म्याग्दीका सभापति खम्बीर गर्बुजा र नेकपा एमाले र माओवादी रहेको वाम गठबन्धनबाट नेकपा एमालेका वैकल्पिक केन्द्रीय सदस्य भूपेन्द्र थापाबीच हुने चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। प्रतिनिधि सभामा वाम गठबन्धनका उम्मेद्वार भूपेन्द्र थापा कम्युनिष्ट आन्दोलनका योद्धा, राजनीतिमा समर्पित नेता, इमान्दार र जिल्लाको जीविसको पूर्व उपसभापति समेत रहेका छन् भने खम्बीर गर्बुजा म्याग्दी कांग्रेसका सभापति हुनुका साथै बेलायती सेनाबाट अवकाश प्राप्त शालीन भद्र नेता मानिन्छन्। जनजाति बाहुल्यता रहेको जिल्लामा 43% जनजाति समुदायको व्यक्ति भएकोले पनि प्रतिस्पर्धामा बलियो देखिएको छ। प्रदेश सभाको क्षेत्र नम्बर 1मा वाम गठबन्धनको तर्फबाट माओवादी केन्द्रका युवा नेता विनोद केसी र प्रजातान्त्रिक गठबन्धनका राप्रपाका केन्द्रीय सदस्य भीम प्रसाद गौचन चुनावी मैदानमा छन्। प्रदेश सभाको क्षेत्र नम्बर 2मा वाम गठबन्धनबाट एमालेका नरदेवी पुन र लोकतान्त्रिक गठबन्धनबाट कांग्रेसका अमलाल फगामी चुनावी मैदानमा उत्रिएका छन्। वाम गठबन्धनले 2064 सालदेखि नै हालसम्म भएको निर्वाचनमा आफ्नो जितलाई सुनिश्चित गरेकोलाई निरन्तरता दिएको जिल्लालाई अहिले पनि जितेर त्यसलाई सुरक्षित गर्ने रणनीति बनाएको छ र कांग्रेसको नेतृत्व रहेको लोकतान्त्रिक गठबन्धन राजनीतिक रूपमा निर्माण भएको कम्युनिष्टको लाल किल्ला भत्काउने चुनौतीलाई रणनीतिसँगै अघि बढेको छ। 70को संविधान सभामा एमालेका नवराज शर्माले यो क्षेत्रबाट जित हासिल गरेका थिए। जिल्ला निर्वाचन कार्यालयका अनुसार म्याग्दीमा 75,538 जना मतदाता रहेका छन्। प्रदेश सभाको क्षेत्र नम्बर 1मा लोकतान्त्रिक गठबन्धनका तर्फबाट 77 वर्षीय भीम प्रसाद गौचन र वाम गठबन्धनबाट माओवादी केन्द्रका विनोद केसी प्रतिस्पर्धामा छन्। प्रदेश सभा 2मा भने वाम गठबन्धनको तर्फबाट एमालेकी नरदेवी पुन र कांग्रेसका अमलाल फगामी चुनावी मैदानमा छन्। एबी न्यूज खबरका लागि म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।